नमस्कार आदरणीय दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला, साथै यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त, हिजो ज्ञानेन्द्र शाहीले संसदमा उठाएको कुरा साह्रै नै जायज छ। उनले आफ्नो क्षेत्रको स्याउको लागि कसरी संसदमा कुरो उठाएको छ। तपाईँ
समय ज्यादा दिनुहोला। सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्गानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्, पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला।
हाम्रो आफ्नो आफ्नो क्षेत्रका संसदहरूले आफ्नो क्षेत्रको विकास र आफ्नो क्षेत्रको स्थानीय उत्पादनको बारेमा यसरी नै संसदमा अथवा यसरी नै कुरा उठाउने हो भने हाम्रो देश विकास अवश्य हुन्छ। हाम्रै देशको लोकल सामानलाई प्रयोग गरौँ र आफ्नै देशको विषादीयुक्त स्वास्थ्य स्याउलाई खाउँ, प्रयोग गरौँ भनेर जसरी संसदमा उनले बताए, यो कुराले सम्पूर्ण नेपालीको मन छुएको छ। व्यक्तिमा जुनसुकै पार्टीका हुन्, जेसुकै हुन्, ज्ञानेन्द्र शाही, यसमा कुनै पनि तपाईँ हाम्रो लेनदेन छैन, तर देशको विकासको लागि र आफ्नो क्षेत्रको विकासको लागि, त्यसमाथि पनि विकट जिल्ला जुम्लाको जिल्ला जुम्लाली जनताको लागि उनले जसरी आवाज उठाएका छन्, यो साह्रै नै महत्त्वपूर्ण कुरा हो। यसमा सबैले समर्थन गर्नुपर्छ, तपाईँ हामी सबैले साथ दिनुपर्छ।